बेलामा कसै कसैले अघि कुरा उठ्यो, तराई क्षेत्रमा हिजो हिंसा भड्क्यो, ठुलो क्षति भयो, त्यस्तै क्षति अर्को ठाउँ पनि हुन थाल्यो। कहिले जातीय समस्या अर्थात् धार्मिक समस्या निम्त्याउँछ। यसका निम्ति हाम्रो कसै व्यक्तिगत सम्बन्ध होला, कसै निर्माण कम्पनीसँग सम्बन्ध होला, कसै राजनीतिक कुरा सम्बन्ध होला। त्यस्तो कुरामा कसैले चलखेल गरेर हामीलाई होसाइदियो, आन्दोलनलाई उत्कर्षमा पुर्याउनको निम्ति म सहयोग गरिदिन्छु भनेर भन्न सक्ला, कसैले तपाईँले ठिक गरौँ भनेर उक्साउन सक्छ। यसमा हामी सबै जिम्मेवार बनौँ। सबै भाषा, धर्म, संस्कृति, सम्प्रदाय बसेका छौँ। यहाँ हामी सबै पढाइ लेखाका पनि छौँ, यहाँ काम अनुभव पनि छौँ। हाम्रो जिल्लालाई हार्दिक स्वागत गरौँ। बाहिरबाट आउने मान्छेलाई आज हिँड्दै गर्दाखेरि ताप्लेजुङ आउँदै गर्दा सयौँ मानिसहरू ताप्लेजुङ जाँदा यस्तो आतङ्कित होस् भन्ने उनको मनमा नरहोस्। ताप्लेजुङमा त स्वागत गरौँ, सद्भाव देखाउँ। अब विगतमा जे भयो त्यसलाई सुधारेर जाउँ, हामी कमी कमजोरी भएर सुधारेर जाउँ। त्यसमा राज्य पक्षले पनि कानुनको हदैसम्म पालना गर्छ। जनतालाई दिने सेवा सुविधा केसम्म हो त्यसमा दिन सक्छ र हामीले पनि कानुनको पालनामा गएर एउटा सीमासम्म पुगेर आन्दोलनको सेप ल्यान्डिङमा जाउँ र आन्दोलनको न्यूनतम माग यो भनेर चाहिँ यहाँहरूले राखेर राजनीतिक सहमतिमा जाने हो कि त्यसमा हामी पहल गर्छौँ। त्यसपछिका निकायहरू स्थानीय सरकार, प्रदेश सरकार यो तहमा जान्छ। यसको निम्ति पनि सम्पूर्ण यो असन्तुष्टि राख्नुहुने पक्षहरूलाई म विनम्रतापूर्वक आग्रह गर्दछु, सहमतिमा जाउँ, वार्तामा जाउँ, सहमतमा जाउँ र कानुनका पनि केही कुराहरू पालना गरौँ। हिजोको स्थिति के थियो त? यो परियोजनाहरूले, विकास निर्माण परियोजनाले के गर्छ त? यसका विस्तृत परियोजना प्रतिवेदन पनि होला, यसलाई पनि अध्ययन गरौँ, कानुनी कुरालाई अध्ययन गरौँ। यसो गर्दा हाम्रो समृद्धि संस्कारमा असर गर्दैन। संविधानमा क्लियर छ, भाषा, धर्म, संस्कृति, संस्कारहरूलाई संरक्षण छ। हाम्रो बोल्न पाउने अधिकार, लेख्न पाउने अधिकार, भाषिक अधिकार र जातीय धार्मिक अधिकारहरू, यी अधिकारहरूमा यी आयोजनाले हामीलाई साँच्चै क्षति अर्थात् साँच्चै हामीलाई अन्याय पारेको छ भने संशोधन गर्ने हो कि माग गर्ने, यसलाई कानुनी विधि पनि खोजौँ। यस कारणले सबै मिलेर जाउँ, बन्दरलाई पनि हामीले सहजतामा ल्याउँ, आन्दोलनका रूपहरू पनि बदलौँ, सामान्य साथीहरूको मनोविज्ञानलाई बुझौँ। यी कुराकानी राख्दै यो आयोजना गर्नुभएकोमा, बैठकको आयोजना गर्नुभएकोमा प्रमुख जिल्ला अधिकारीलाई धन्यवाद दिँदै सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिन्छु। मेरो भनाइ टुङ्गे। हवस्, नमस्ते। विकास फरक फरकको किसिमको प्रक्रियामा आन्दोलन थियो भने यो पटक ताप्लेजुङको एउटा फरक प्रक्रियामा छलफल छौँ। यो असाध्यै महत्त्वपूर्ण छ। यो बैठकको आयोजना गर्नुभएकोमा प्रमुख जिल्ला अधिकारीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो आजको हाम्रो बैठक जुन हिसाबमा उठ्यो, यो विषयमा हामी सबै जानकार छौँ। अहिले जानकार नभएको करिब सार्वजनिक निकाय होस् अथवा सबै स्वदेश विदेश सबै तहमा यो विषयमा जानकारी छौँ। पाथीभरामा केबल कार निर्माण भइरहेको छ हुने सन्दर्भको त्यो परियोजना अन्तर्गतको विषयले हामी यहाँसम्म आएका छौँ र हामीलाई घर, चुलो, चौका, सबै सार्वजनिक ठाउँहरू, सबै निकायहरू सामाजिक सञ्जालमा सकारात्मक नकारात्मक स्थितिको बहसहरू आएका छन्। यी बहसहरू आउन स्वाभाविक हुन्, सार्वजनिक चासोको विषय छ। त बहसहरू आउँदै गर्दाखेरि कहिलेकाहीँ हाम्रो बहसमा सकारात्मक कुराहरू आउनुपर्नेमा पनि अहिले नकारात्मक बढी आएकोले यसले केही अप्ठ्यारोहरू पनि हुनसक्छ। त्यसो भएको हुनाले अब हामीले गम्भीरतापूर्वक लागौँ भन्ने म आग्रह गर्न चाहन्छु। सबैजना सहभागी हुनुहुन्छ, सबै यस ठाउँमा जिम्मेवार व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरू समाजका प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ। विकासको कुरामा हामीले अब केही विषय कुराहरू राख्छु, यसले हाम्रो नियत अर्थात् हाम्रो भनाइ अर्थात् हाम्रो उद्देश्य भनेको चाहिँ पोजिटिभ रिजल्ट दिने खालको हो। केबल कारको विषयमा नेकपा एमाले केबल कार बन्ने कुरामा क्लियर भनेको छ, केबल कार बनाउनुपर्छ, केबल कार बन्छ। यो केबल कारको विषयमा एमाले लगानी पनि गर्दैन, अर्थात् बनाउने पक्ष पनि हुँदैन, नबनाउने पक्ष पनि हुँदैन। हाम्रो चाहना भनेको मुलुक र विकासको निम्ति ठुला मेगा प्रोजेक्ट परियोजनाहरू बनाउनुपर्छ। अब बनाउने कुरा कसरी हो भन्ने कुरा त सबै साथीहरूबाटमा आयो, विरोध गर्ने पक्षबाटमा आयो, हाम्रोबाटमा आयो, पत्रकार बन्धुहरूबाट आयो। यसका प्रक्रियाहरू तलमाथि भयो होलान्, कानुनी रूपमा, व्यावहारिक रूपमा सूचनाहरू तल भएन होला, कसैको गुनासोहरूमाथि सम्बोधन भएन। त्यो गर्ने ठाउँमा तत्त रूपमा कहाँ चुकियो बसेर समाधान गरौँ, त्यो नै महत्त्वपूर्ण सवाल हो। अब ताप्लेजुङ जिल्ला यस्तो जिल्ला हो, प्राकृतिक रूपमा महत्त्वपूर्ण छ। हामीले पर्यटनमा धार्मिक पर्यटन प्रबन्धन गर्ने नै हो, पाथीभराको प्रचार गर्ने नै हो।
यसले पोजिटिभ सन्देश दिनुपर्छ। हामी आज तिरुपति धाम जान्छौँ बेङ्गलोरमा भने हामी तपाईँहरू अधिकांश जानुभएको छ, स्वर्ण मन्दिर त्यहाँ जान्छौँ भने हाम्रो पवित्र यो थलोमा आउनको निम्ति सबैलाई प्रचार गर्ने, यसले एउटा शान्ति मिलोस्, मनोकाङ्क्षा पुरा होस्, त्यस्तो जिल्लाको सन्देश दिनुपर्छ। ताप्लेजुङको सबै मानिसहरू, ताप्लेजुङको हामी सबैले सकारात्मक सन्देश दिउँ भन्ने कुरामा जोड गर्नुपर्छ। अब माग राख्दै गर्दा आन्दोलनको कुरा होला अथवा त्यो परियोजनाको विषयमा चित्त बुझेन भने उहाँहरूले स्वाभाविक रूपमा कुरा उठाउनु भएको भए हुन्थ्यो, अर्थात् विषय कहाँ पुग्यो, धेरै विषय हामी पुगेका छौँ। आन्दोलनको पक्षहरूमा जुन नो केबल कार आयो, नो केबल कार नै भन्ने बनाउनु हुँदैन भन्ने कुरामा त केबल कार बनाउनको निम्ति यहाँसम्म आउँदा कानुनका सबै कुराहरू पुरा गरेर त्यो निर्माण कम्पनी आइसक्यो, त्यसले कानुनी मापदण्ड पुरा गर्यो भने त त्यसलाई विकासमा मान्नुपर्छ। कानुन भन्ने पालना गर्नु भनेको विकास पनि हो। अब त्यसका समस्याहरू बसेर कुरा गरौँ। अब बनाउनु हुँदैन भन्नुहुने सबै साथीहरूको चित्त दुखाइ केमा छ त? अघि कुरा उहाँहरूले भने परियोजनालाई साइडमा लाने, मूल ठाउँमा नबनाउने, तलमाथि गर्ने, अलि कहाँ सार्ने हो, सहभागिता के हो त? हाम्रो न्यूनतम माग हाम्रो क्षेत्रमा जनजीविकाको लागि सहभागिता हो। हाम्रो क्षेत्रमा तपाईँको जो व्यक्तिहरू विस्थापित हुनुहुन्छ, मर्कामा हुनुहुन्छ, स्थानीय मान्छेहरू, उहाँलाई रोजगारीमा समावेश गराउने हो कि होइन, यहाँको स्थानीय व्यक्तिहरूलाई बढी सहभागिता गरेर उहाँहरूलाई सेयरमा सहभागिता गराउने हो कि? हाम्रा वृद्धहरू भोलि केबल कार बनिसकेपछि हाम्रो सहभागितामा कति पर्सेन्ट मिल्नेछ? हामी आन्दोलनको तर्फबाट यो माग राख्छौँ। आन्दोलनको अर्थात् हाम्रो आन्दोलन नभनिकन हाम्रो माग यो छ भनेर माग राख्यौँ भने निर्माणकर्ता अर्थात् राज्य पक्ष भनौँ न, अहिलेदेखिको राज्य पक्षले सायद समाधान गर्ला, छलफल गर्छ, यस्तो कुरामा पनि जाउँ, यो मेरो अनुरोध हो। त्यस कारणले बन्द भएको बन्दलाई यहाँसम्म जानकार हो। अब सकारात्मक साथ अब पब्लिक सार्वजनिक मान्छेलाई थाहा पाओस् कि आन्दोलन गर्दै गर्दा उहाँहरूको माग ठिक रहेछ, अब सरकारले सुनेन भन्ने कुरामा हामी जानको लागि हामीले पहिलो नम्बर यहाँले गर्नुभएको बन्दलाई अहिलेसम्म सबैले साथ दिनुभयो, समर्थन भयो। यसमा हाम्रो ठुलो भनौँ न क्षति अर्थात् मुठभेड भएन, शान्तिपूर्णसम्म यहाँसम्म आएको हुनाले अब अघि पराग सरले भन्नुभयो जस्तो यसबाट उता बढ्न नदिन जिम्मेवार बनाउँ र जिम्मेवार बनिकन अब आन्दोलनको रूप अर्थात् माग, छलफल, वार्ता, संवाद, सहमतिमा जाउँ। यसका लागि राजनीतिक दलले पनि अस्ति नै हामी बसेर हामीले धेरै बुँदामा, 3-4वटा बुँदामा साझा धारणा राख्यौँ। यो नै आधिकारिक धारणा हो, यसमा विमति छैनौँ। यस कुरामा ताप्लेजुङ मात्र होइन, हाम्रो देश बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, बहुसम्पदा पहिचान भएको मुलुक हो। यति राम्रो फुलबारी हो। यहाँ हामीले लोसार आउँदा सबै जाति गएको छौँ, नौलो बेहुली आउँदा सबै जाति गएको छौँ, संस्कृति सम्पदामा सबै मानेका छौँ, हाम्रो छठ पर्वमा रमाएका छौँ, होली आउँदा ताप्लेजुङमा सबै मनाएका छौँ। यहाँ एकले अर्काकोमा दुःख छैन, सबै मिलेर रमाएको थलो भएको हुनाले यस्तो थलो संस्कार संस्कृतिलाई सिकेर पनि बढौँ। धार्मिक कुराबाट हामी अराजकतातर्फ, धार्मिक कुराबाट हामी अतिवादतर्फ नगइकन हामीले सहमतितर्फ जानुपर्छ। यसका लागि हाम्रो सबै कुराहरू छलफल वार्ता हो। यहाँ कसरी जाने, कसरी जाने, कसरी गर्दै राम्रो होला, राम्रो होला, कसरी गर्ने होला, यसो यसो होला भन्ने यस्तो सल्लाह हामीले प्रायः हामी नदिउँ। यी क्लियर मेरो विचार यो छ, यसरी जाउँ। अघि उहाँले जस्तो कि वार्ता यहाँसम्म जाउँ, निर्माणकर्तालाई यहाँसम्म भनौँ, पत्रकारलाई यहाँसम्म भनौँ, राजनीतिक दललाई यहाँसम्म भनौँ, यस्ता कुरा भने टक्क टक्क बुँदामा गयौँ भने हामी मिल्ने कुरा हुन्छ। अब मान्छेले अहिले के भन्छ, यसो गरे हुन्थ्यो होला, उसो गरे हुन्थ्यो होला, यसो गरे हुन्थ्यो होला भन्थ्यो। त्यस कारणले हाम्रो द्वन्द्व भएर यहाँसम्म गयो। जुन नहुने घटना अर्थात् दुर्घटना भयो, यो दुर्घटना ताप्लेजुङको क्षति हो। यसले नराम्रो सन्देश दियो। यसले पाठ सिक्दै संयमतापूर्वक साथ बढौँ। जुन क्षति भयो अर्थात् यसले हामीलाई पीडा दियो, त्यो परिवारलाई पीडा दियो होला। राज्य पक्ष, सुरक्षा निकायकर्मी अर्थात् जसले विरोध गर्नुहुन्थ्यो उहाँहरू पक्ष मात्र होइन, सबैलाई यसले हामीलाई समग्रमा तनाव दियो, मानसिक तनाव दियो होला। यस कारणले अब शान्तितर्फ, विकासतर्फ, एकरूपतातर्फ, एकमततर्फ जाउँ। यसका निम्ति हामीले जोड गर्नुपर्छ भन्ने नै मैले राख्न चाहेँ। विकासको कुराहरूमा छलफल, सहमति असहमति होला, तर अहिले हाम्रो यो भएको यो अलिक फरक प्रकृतिको यो हाम्रो माग र छलफलमा चाहिँ अब हामीले योभन्दा फरक जिल्लाका योभन्दा टाढा टाढाका, योभन्दा टाढाका सम्प्रदायहरू विभिन्न ठाउँमा गर्नुभन्दा पनि ताप्लेजुङमै बसेर ताप्लेजुङको समस्या यहीँ बसेर समाधान गरौँ। यसका निम्ति हामीले अनुरोध गर्छौँ, त्यो समस्या समाधान गर्नका लागि हाम्रो तर्फबाट राज्यलाई पनि भनेका छौँ, अर्थात् हाम्रो तर्फबाट सम्बन्धित निकायलाई पनि भनेका छौँ, हाम्रो तर्फबाट राजनीतिक दलका नेतृत्वले बोल्नुभएको छ, संसदमा माननीयज्यूहरूले बोल्नुभएको छ। राजनीतिक दलहरूले बोलिरहेको अवस्थामा यो कुराहरूलाई कसैले चासो लिएन, यो कुरामा छलफल गर्दैन भन्ने कुरामा हामी नजाउँ। कहिलेकाहीँ अघि कुरा उठ्यो, यसो हेर्दा विषय नसमाउँदाखेरि चासो गरेन जस्तो लाग्न सक्छ। यता विरोध गर्ने पक्षलाई पनि हाम्रो कुरा त राजनीतिक दलले पनि सुन्दिएन, हाम्रो कुरा कसैले सुन्दैन, हाम्रो कुरा मानव अधिकार कर्मीले सुन्दैन, पत्रकारले सुन्दैन, कसैले चासो लिँदैन भन्ने लाग्नु दुःख लाग्नु स्वाभाविक हो। तर चासो पर्याप्त लिएको छ, छलफल भएको छ, सम्बन्धित निकायमा कुराकानी भएको हुनाले अब जिम्मेवार बनाऊ, पहिलो कुरा। दोस्रो कुरो, यस्तो अवस्थामा हामीलाई कसैले उचालिदिन सक्छ, कसैले उक्साइदिन सक्छ। हामीले अधिकार खोज्दै गर्दा, आफ्नो संरक्षण खोज्दै गर्दाखेरि अर्काको अधिकार पनि त हनन हुन सक्छ नि, अर्काले असर पनि पुग्न सक्छ, अर्काको अधिकारमा पनि हामी कुण्ठित हुन सक्छ, अरूलाई पनि असर गर्छ। त्यसो भने सार्वजनिक चासोमा हामीले एकमत भएर जाउँ। हाम्रो पाथीभराको विकासमा हाम्रो मात्रै विकास रहेन, यो पाथीभरा भनेको देश विदेशमा चिनाउनको निम्ति, अन्तर्राष्ट्रिय हिसाबमा चिनाउनको निम्ति, अझ यसले संसारभरका मानिसहरू आउनको लागि, संसारभरिका व्यक्तिहरू धार्मिक रूपमा आउनको लागि त्यो मात्र होइन, आज हामीले तपाईँको कञ्चनजङ्घाको धेरै हिमाली क्षेत्रको विकास गर्नका लागि ठुल्ठुला लगानीकर्तालाई ल्याउनुपर्छ। हामीले जलविद्युत विकास आयोजनामा ठुल्ठुला लगानीकर्ता लिएर ताप्लेजुङको समृद्धिमा ल्याउँ। यसो भएको हुनाले म सम्पूर्ण साथीहरूमा के अनुरोध गर्न चाहन्छु भने आन्दोलनलाई अब परिवर्तन गरौँ। यहाँसम्म साथ दिने सबैलाई धन्यवाद दिउँ। अब जहाँ जहाँ गल्ती भयो त्यो गल्तीको कानुनी उपचार खोजौँला। हामीले मम गरेर जाउँ, हाम्रो तर्फबाट भयो भने मम गरेर जाउँ। अब यहाँ धेरै राजनीतिक पार्टी छ, धेरै सङ्घ संस्था छ, धेरै चाहना भएको छ, धेरै धर्म संस्कार सम्प्रदायहरू छन्। यसो भएको हुनाले सबैको कुरा सुनेर स्थानीय सरकार छ, प्रदेश सरकार छ र केन्द्र सरकार छ, यो कुरालाई मानेर जाउँ।